tsc.gov.np मा जानुहोला। जानुभयो हो। ल हेर्नुहोस् यहाँ अब TSC जब पोर्ट भनेको छ, पोर्टा भनेको छ। अब यहाँ चाहिँ अनलाइन tsc.gov त्यहाँ क्लिक गर्नुहोला सर्वप्रथम है। यता क्लिक गरिसकेपछि यसरी हेर्नुहोस्। अब जाउँ हामी यहाँ, मैले मोबाइललाई चाहिँ अब साथीहरू तपाईँलाई चाहिँ हेर्नुहोस् मोबाइलबाटै ल्यापटपको स्थानमा देखिने हो भने यतापट्टि गएर हेर्नुहोस् गुगल क्रोमको यतापट्टि अनलाइन TSC को यता साइडमा गएर तीनवटा डट भएको ठाउँमा क्लिक गर्नुहोला। अनि त्यसलाई चाहिँ डेस्कटप साइट बनाउनु होला है। जस्तो यसले चाहिँ ल्यापटपमा जस्तो देखाउँछ त्यसै तरिकाले अथवा कम्प्युटरमा देखाउँछ त्यस्तै तरिकाले देखाउँछ डेस्कटप साइज भनेको। अब यता क्लिक गर्नुहोस्। ल यता क्लिक गरिसकेपछि यता छ तपाईँहरूले चाहिने डकुमेन्टहरू सबै चाहिँ के गर्नुहोला, जेपिजीमा 200 केबी भन्दा तलको साइज चाहिँ बनाउनु होला है साथीहरू। त्यति गरिसकेपछि अब यता जानुहोस्। मैले चाहिँ ल अब सुरु गर्दैछु। ल हेर्नुहोस् तपाईँहरू, अब यति गरिसकेपछि भ्यू डिटेलमा जाने है साथीहरू। भ्यू डिटेलमा जाने। भ्यू डिटेलमा गइसकेपछि यता हेर्नुहोस् के भनेको छ, माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदपूर्तिको लागि खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078 भनेको छ। अब तपाईँहरूले यति गइसकेपछि तलपट्टि एप्लाई नाउमा जानुहोला। हेर्नु है, एप्लाई now. ल म चाहिँ एप्लाई नाउमा गएँ। एप्लाई नाउमा जान्छु साथीहरू। एप्लाई नाउमा क्लिक गरेँ मैले। हेर्नुहोस् खुल्दैछ। अब यहाँ भनेको छ अब तपाईँहरूले आवेदन दिने छान्नुहोस् भनेको छ। मैले चाहिँ हिजो नै अलरेडी अर्को खाता बनाएको हुनाले चाहिँ साइन आउट गरेँ है साथीहरू। सुरुमा चाहिँ साइन आउट गरेँ। सामाजिक विषय हेर्नुहोस्, भ्यू डिटेलमा गएँ। अब एप्लाई now, एप्लाई now भइसकेपछि अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि don't have account, यदि तपाईँसँग एकाउन्ट बनाएको छैन भन्यो भने के गर्नु पर्यो भन्दाखेरि यता don't have एकाउन्टमा क्लिक गर्नुहोला है। अब हेर्नुहोस् यहाँ भन्यो कि रजिस्टर गर्नुहोस् भन्यो। अब रजिस्टर गर्न सकेर ओपन न्यू एकाउन्ट भनेको तपाईँले इमेल, आफ्नो इमेल हाल्नु होला यहाँ चाहिँ है। के छ इमेल तपाईँहरूको, यहाँ मैले चाहिँ यो इमेल राखेँ। अब पासवर्ड राख्छु साथीहरू, पासवर्ड आफै राख्नु होला। त्यो इमेलको पासवर्ड होइन, आफूले न्यू इमेल चाहिँ जेनेरेट गर्नु होला है। म चाहिँ इमेल राख्छु। ल साथीहरू मैले इमेल राखिसकेँ। अब रजिस्टरमा क्लिक गर्छु। ल हेर्नुहोस् के भन्यो भन्दाखेरि one time password OTP code has been sent your email address, please write the code in the box भनेको छ। अब यो बक्समा के गर्नु पर्यो भन्दाखेरि यता इमेलमा चाहिँ OTP code दिएको छ। इमेल हेर्न जान्छु म। इमेल हेर्दाखेरि हेर्नुहोस् साथीहरू, अब यतापट्टि छ इमेल, इमेलमा जान्छु। इमेल आइसकेको छ। यता हेर्नुहोस् मसँग हो, यहाँ इमेल आइसक्यो। अब इमेलमा चाहिँ OTP code आएको छ। हेर्नुहोस् शिक्षक सेवा आयोग भनेर चाहिँ अब यहाँ छ 723898 है, 723898 चाहिँ OTP code आएको छ। अब त्यसमा हान्नुहोस्। ल 98। ल हेर्नुहोस् साथीहरू, ल के भन्यो भन्दाखेरि अब सेभ, म चाहिँ सेभ गर्छु किनभने तपाईँहरू पनि सेभ गर्नु होला। पासवर्ड राख्यो किनभने पछि तपाईँलाई सजिलो हुन्छ है। ल मैले पासवर्ड चेन्ज गरेँ। अब चाहिँ के भन्छ, click here to go back to login page भन्यो। ल अब के भइसक्यो भन्दाखेरि ल हेर्नुहोस्, अब तपाईँले के गर्नुहुन्छ, यहाँ साइन इन गर्नुहोला है। कुन एकाउन्ट, मैले चाहिँ अब यो हेर्नुहोस्, मैले चाहिँ यो हेर्नुहोस् शेर धामी भन्ने चाहिँ 85 यो गरेको छ। यसमा चाहिँ ल अब लगइनमा क्लिक गर्नुहोला। यो छ, यो लगइन गर्नुहोला।
ल साथीहरू, ल हेर्नुहोस्, लगइन भयो है। अब चाहिँ लगइन भइसकेपछि तपाईहरुले यति गर्न सक्नुहुनेछ। यति गरिसकेपछि अब यहाँ के भन्छ भन्दाखेरि मेरो प्रोफाइलमा गए नि हुन्छ तपाईहरुले है। मेरो प्रोफाइल अब सिधै जानुहोस् व्यक्तिगत विवरण भन्ने। तपाईहरुले आफ्नो, मैले चाहिँ फेक भर्दैछु साथीहरू, तपाई चाहिँ रियल भर्नु होला है। मैले चाहिँ अब व्यक्तिगत विवरणमा माथिपट्टि हेर्नुहोस्, एडिट गर्नु होला व्यक्तिगत विवरण। व्यक्तिगत विवरण चाहिँ यता छ। मैले चाहिँ ल भर्न सुरु गरेँ है त साथीहरू। बिचको नाम छैन। ल साथीहरू यतापट्टि छ। अब तलपट्टि के हो, पुरुष हो कि के हो, महिला पुरुष के हो हेर्नु होला। पुरुष। ल वर्ष जन्म मिति कहिले हो, 2054 असार 3। अब तपाईँले त्यसरी राख्नु होला। नागरिकताको नम्बर, नागरिकता नम्बर राखिदिनु होला 711022 भयो। अब नागरिकता लिएको जिल्ला कुन हो, जिल्ला छनौट गर्नु होला। ल इलाम राखिदिन्छु म अहिले, म फेक राख्दैछु, तपाईँहरू आफै राख्नु होला है। अनि नागरिकता लिएको भनेपछि 2073 भदौ 3 गते लिएको भन्ने छ। ल म राखिदिन्छु। त्यसैले अब यतापट्टि चाहिँ इङ्ग्लिसमा नाम राख्नु होला। इङ्ग्लिसमा नाम एसएच, यो सबै फेक हो है साथीहरू। अब यसरी राखिसकेपछि तपाईँहरूले सेभ गर्नु होला। ल यतापट्टि के भने पर्सनल डिटेल वाज सेभ भन्यो। अब ठेगाना राख्नु होला। ठेगाना राख्दाखेरि स्थायी ठेगाना राख्नुहोस्। यता एडिटमा जानुहोस्, हेर्नुहोस् है। एडिटमा गइसकेपछि यहाँ प्रदेश छान्नुहोस्। प्रदेश आउँदैछ। ल कुन नम्बर प्रदेश हो, ल सुदूरपश्चिम प्रदेश छान्नुहोस्। जिल्ला कुन जिल्ला हो, ल बझाङ जिल्ला राख्दैछु। स्थानीय तह छान्नुहोस्, 26 पाथिभेरा। अब वार्ड नम्बर कति हो राख्नुहोस्। वार्ड नम्बर चाहिँ अब राखिदिनुहोस् तपाईँहरू चाहिँ मोबाइलबाट है साथीहरू। 07 टोलको नाम, आफ्नो टोलको नाम छ भने राख्नुहोला। ल मैले नौरा राखेँ। अनि मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर चाहिँ ल यो भयो। ल अनि चाहिँ इमेल अब यति राखिदिएँ। इमेल राखिसकेपछि अब यतापट्टि पनि छान्नुहोस् सम्पर्क ठेगाना, सम्पर्क पनि प्रदेश राख्नुहोला। ल प्रदेश नम्बर कुन राखेको थिएँ, ल सुदूरपश्चिममै राखिदिन्छु। जिल्ला पनि अब तपाईँ जहाँ हुनुहुन्छ त्यही राखिदिनु होला। अनि चाहिँ स्थानीय तह 26 पाथिभेरा नै राखेँ ल। अनि यतापट्टि चाहिँ टोलको नाम चाहिँ कति राख्ने, 03 भनेपछि यतापट्टि एउटै मिल्दैन, 03। अनि टोलको नाम राखे नि भयो। अब यता मोबाइल नम्बर छ। मोबाइल नम्बर चाहिँ तपाईँहरू के गर्नु होला भन्दाखेरि एक्सचेन्ज भनेको चाहिँ एउटा इङ्ग्लिस यतापट्टि चाहिँ इङ्ग्लिसमा राखिदिनु होला नि, यसरी 9840 है। अब इमेल पनि सेम राखिदिनु होला है। यति भइसकेपछि के भयो, अब हामी जाउँ तलपट्टि सेभमा। के भनेको छ यहाँ, permanent ward number must be a number भनेको छ। अब यहाँ चाहिँ 07 यति गरिदिउँ। ओ ल साथीहरू, तपाईँले चाहिँ के भइदियो भन्दाखेरि यति भइसकेपछि भयो है। अब पारिवारिक विवरण राख्नु होला। पारिवारिक विवरणमा को को छ तपाईँले यहाँ एडिट गर्नु होला। पारिवारिक विवरणमा बुवाको नाम राख्नु होला। ल मैले चाहिँ राखेँ, हजुर बुवाको नाम राख्नु होला। अनि त्यति भइसकेपछि अब आमाको नाम थर राख्नु होला। मैले राखिसकेँ, हेर्नुहोस्। अब श्रीमती छ भने श्रीमती राख्नु होला, छैन भने नराख्नु होला है। ल ओके गरेँ साथीहरू, यो पनि मैले यो पनि भइसक्यो है, फ्यामिली डिटेल पनि। अब व्यक्तिगत विवरण, शैक्षिक योग्यताको विवरण राख्नु होला। अब शैक्षिक योग्यताको विवरणमा चाहिँ यता एड गर्नु होला। शैक्षिक योग्यता नेपाल सरकार हो कि कुन हो त्यो राख्नु होला। त्रिभुवन विश्वविद्यालय राखिदिन्छु म। पोखरा विश्वविद्यालय कुन छान्नु होला, तह छान्नु होला तपाईँले चाहिँ कुन हो, स्नातक हो कि स्नातकोत्तर हो। न्यूनतम अहिले चाहिँ स्नातक तह हो। अब उत्तीर्ण वर्ष कहिले हो, 78 भनेपछि उत्तीर्ण वर्ष यतापट्टि ल 2078 21मा मूल विषय राखिदिनु होला तलपट्टि ENGLISH। ल तपाईँ जे विषय छ त्यही राख्नु होला। अनि छ यता प्राप्ताङ्क श्रेणी भर्नु होला।
है। तपाईहरुले चाहिँ के गर्नु होला, प्रतिशत कति छ श्रेणी छान्नुहोस्। अब ल द्वितीय श्रेणी राखेँ मैले, अनि प्रतिशत राख्छु। हेर्नुहोस् प्रतिशत पनि अब 55 राखिदिन्छु, तपाईहरुले पनि त्यसरी राख्नुहोला। अब तलपट्टि सेभ गर्नुहोला, ग्रेड भयो ग्रेड गरिदिनु होला। यता ग्रेड कुन हो, सिस्टम यति भइसक्यो। ल यो पनि के भयो साथीहरू, शैक्षिक योग्यता पनि भयो। अब तालिमको विवरण छ भने तालिम राखिदिनु होला, तालिममा एड गर्नु होला। तालिममा एड गर्दा तालिम दिने संस्थाको नाम, अब तपाईँको चाहिँ हाम्रो भनेको चाहिँ बिएड गरेको भए आफ्नो क्याम्पसको नाम लेख्नु होला। मैले जनमैत्री क्याम्पस राखेँ। तालिम छान्नुहोस् भनेपछि तपाईँको आइएड हो कि बिएड हो कि एमएड हो त्यो राख्नु होला। बिएड हो हामीले राख्ने। अनि सुरु गरेको मिति कहिले हो, सुरु गरेको मिति अब तपाईँले राख्न सक्नुहुनेछ। अब तपाईँले राख्न सक्नुहुनेछ 72मा सुरु गर्नुभयो होइन। अनि चाहिँ यतापट्टि कहिले सक्नुभयो, 78मा 77मा सक्नुभयो ल मानौँ। अनि समय तालिमको अवधि भएन, पर्दैन। यता के राख्नु पर्यो, श्रेणी तपाईँको चाहिँ प्राप्ताङ्क ब्याचलरमा जति छ त्यति राख्नु होला, द्वितीय। अनि चाहिँ प्रतिशत कति छ, 55% नै राखेको छ हो, त्यसरी राखिदिनु होला। अनि यो पनि के गर्नु होला, यता पनि सेभ गर्नु होला साथीहरू है। यति भइसकेपछि तपाईँले अब अध्यापन अनुमति पत्रको विवरण राख्नु होला। अध्यापन अनुमति पत्रको विवरण चाहिँ तपाईँले सेम त्यस्तै गरी चाहिँ यहाँ एडिट गरेर राख्नु होला। यहाँ हेर्नुहोस्, एडिटमा जाने, अध्यापन अनुमति पत्रको विवरण, अनि सेलेक्ट लेभल राख्ने, अनि यहाँ चाहिँ के हो, माध्यमिक तह, अनि यहाँ छ अध्यापन अनुमति पत्रको टाइप विषयगत हो कि सामान्य हो, विषयगत भए विषय राख्नु होला, सामान्य भए सामान्य राख्नु होला। अनि अध्यापन अनुमति पत्रको रोल नम्बर भयो भने तपाईँको कति हो त्यो राख्नु होला, र मैले रोल नम्बर राखेँ। अनि वर्ष, अध्यापन अनुमति पत्रको मिति कहिले हो त्यो राख्नु होला। ल है, तपाईँले चाहिँ यो गर्नु होला। अनि 3 गते राख्नु होला यसरी चाहिँ। अनि 76 4 गते राख्नु होला। यो पनि सेभ गरिदिनु होला। यो सेभ भइसक्यो। यसरी भइसकेपछि सबै फेक हो है साथी। अनुभव सम्बन्धी विवरण छ भने यता राख्नु होला। हाल कार्यरत विद्यालयको नाम, तपाईँ कार्यरत हुनुहुन्छ भने यहाँ राख्नु होला, कुन हो है, अस्थायी हो कि कार्यरत हो, होइन कार्यरत होइन भने कार्यरत होइन राखिदिनु होला। ल कार्यरत होइनमा राखिदिइसक्यौँ, यो पनि सेभ भइसक्यो। ल अब संलग्न कागजातको विवरण छ साथीहरू। संलग्न कागजातको विवरणहरू ल हेर्नुहोस्, तपाईँहरूले चाहिँ नयाँ पासपोर्ट फोटो अपलोड गर्नुहोस् भनेको छ। तपाईँको फोटो चाहिँ के गर्नु पर्यो, त्योभन्दा पहिला माथि संलग्न कागजातको विवरण गर्नुहोला। संलग्न कागजातको विवरणमा सबैभन्दा पहिला छान्नुहोला नागरिकताको प्रमाणपत्र छान्नुहोला। कम्प्युटर इमेज ब्राउजर गर्नुहोस् भनेको छ। ल कम्प्युटर इमेज ब्राउजरमा जान्छु म। ब्राउजरमा गइसकेपछि साथीहरू तपाईँले सिलेक्ट गर्नुहोला त्यहाँ नागरिकता कुन ठाउँ छ। ल मैले राखेँ नागरिकताको। ल अहिले मैले नागरिकताको माने नागरिकता राखेँ। ल तपाईँले ठ्याक्कै साइज मिलाउनु होला नागरिकताको। अब यसलाई मिलाइदिनु होला, नागरिकता साइज भएपछि आउँछ है साथीहरू तपाईँहरूको। ल नागरिकता राखेँ, तपाईँहरू यसरी मिलाउनु होला। नागरिकता राखेँ मैले करप गरिसकेपछि। ल यो नागरिकता माने, तपाईँ नागरिकताको फोटोकपी राख्नु होला। ल नागरिकता भइसक्यो। अब कागजात अपलोड गर्ने। ल यो नागरिकता भइसक्यो साथीहरू। अनि अब अर्को छ, अर्को जाउँ हामी अर्कोमा। अर्कोमा के गर्नु पर्यो भन्दाखेरि न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र जानु होला। त्यहाँ गइसकेपछि यता हेर्नुहोस्, आफ्नो फाइलमा खोज्नु होला, एउटा फाइल एक ठाउँमा राख्नु होला। ल शैक्षिक योग्यताको राखेँ मैले। शैक्षिक योग्यताको पनि सेम त्यसरी नै क्रप गर्नु होला, यो मिलाएर राख्नु होला। तपाईँ चाहिँ एकदम मिलाएर राख्नु होला। मैले चाहिँ यहाँ मिलाउन जरुरी छैन किनकि यो फेक हो। ल राखेँ यो पनि। ल मिलाएर यो राखिसकेँ, अपलोड गरेँ। ल अपलोडिङ भइरहेछ, यो पनि अपलोड भइसक्यो। त्यसपछि त्यसै गरी सबै चिजहरू चाहिँ तपाईँहरूले त्यसरी राख्नु होला। नागरिकताको कागजात साथै अन्य कुराहरू यहाँ सिलेक्ट गर्दै हालको श्रेणी बढुवा भएको तालिमको प्रमाणपत्र भए तालिम, समावेशी खोल्न भए समावेशी सेलेक्ट गरेर त्यसरी राखिदिनु होला। यति भइसकेपछि अब तपाईँको भयो यो के भइसक्यो, यो पनि कम्प्लिट भइसक्यो साथीहरू। अब ल यसमा एकचोटि चाहिँ एउटा कागजात छानिदिउँ न, नियुक्ति पत्र अथवा तालिमको प्रमाणपत्र, ल अथवा समावेशी खुल्ने पत्र छानिदिउँ। ल समावेशी पनि यता सिलेक्ट गर्छु म, समावेशीकोमा आफ्नो फाइलमा जान्छु, म फाइल सिलेक्ट गर्छु। सिलेक्ट फाइल गरिसकेपछि ओके गर्छु। ओके गरिसकेपछि ल यो समावेशीको भयो लेटर गाउँपालिकाको। ल सिलेक्ट गरेँ मैले, पुरै सिलेक्ट गर्नु होला तपाईँ, मैले आधा मात्र गरेको थिएँ किनकि यो फेक भएर तपाईँहरू फेरि त्यस्तो नगर्नु होला गल्ती। यति भइसक्यो। यति भइसकेपछि अब पासपोर्ट साइजको फोटो साथीहरू, पासपोर्ट साइजको फोटो चाहिँ ल कम्प्युटरबाट ब्राउजर गर्नुहोस् भन्यो, कम्प्युटरमा जान्छु म। ल फोटो राखिदिन्छु। ल साथीहरू तपाईँहरू पनि यसरी भर्नु होला। ल हेर्नुहोस्, फोटो सिलेक्ट गरेँ, फोटो सिलेक्ट गरेपछि ओके गरिदिन्छु। ओके भयो। ल अब यसलाई चाहिँ हल्का मिलाउनु होला फोटो, दायाँ बायाँ लेफ्ट राइट। ल फोटो मिलाएँ मैले। फोटो मिलाइसकेपछि ल यो क्रप गरिसकेँ। ल फोटो पनि भयो, अपलोड गर्नु होला, त्यो पनि भयो। अब सिग्नेचर छ साथीहरू, सिग्नेचर पनि ल सिग्नेचरमा जानु होला, कम्प्युटरमा अपलोड कहाँ छ त्यो ठाउँमा एक ठाउँमा राखिराख्नु होला सबै डकुमेन्टहरू। यति भइसकेपछि तपाईँहरूले फेरि जानु होला, सिग्नेचरमा जानु होला, ओके गर्नु होला। ओके गरेँ, सिग्नेचर पनि आयो साथीहरू। मलाई यति नै चाहिएको छ, योभन्दा बढी चाहिँदैन। ल ओके गरेँ सिग्नेचर। ल साथीहरू अब यो पनि अपलोड गर्नुहोस्। ल साथीहरू यो सबै चिजहरू भयो। यो सबै चिजहरू भइसकेपछि के गर्ने, अब सबै चिजहरू भइसकेपछि अब तपाईँहरूले चाहिँ नेक्स्ट चरणमा जानु पर्यो, विज्ञापनमा जाने। हाल खुलेका चाहिँ विज्ञापनहरू के के छन् हेर्नुहोला। ल फिल्टर गर्नुहोला, माध्यमिक तहको हेर्नुहोस्, एप्लाई गर्नुहोस्। अब एप्लाईमा जाने, एप्लाईमा गइसकेपछि सेलेक्टको आवेदन दिने तह कुन हो, माध्यमिक तह सिलेक्ट गर्नुहोला। पछि चाहिँ माध्यमिकसँगै पछि खुल्यो भने निमावि प्रावि सबै आउँछ। प्रतिस्पर्धा गर्ने कुन प्रदेशबाट गर्नुहुन्छ त्यही प्रदेश सिलेक्ट गर्नुहोला। अनि विषय चुज गर्नुहोला, कुन विषय हो, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक अध्ययन सबै कुराहरू। म चाहिँ ल सामाजिक अध्ययनमा सिलेक्ट गरेँ। अब तपाईँहरूले प्रतिस्पर्धा गर्ने कुन हो, खुला हो कि अथवा समावेशी दलित कुन हो, त्यो कुराहरू खुल्ला राखिदिन्छु। ल दलित राखेँ अहिले चाहिँ। त्यति भइसकेपछि यहाँ सबै चिज आयो। हेर्नुहोस् साथीहरू, शेरधामी यहाँ सबै डिटेल आइसकेको छ। डिटेल हेर्नुहोला, कुनै बिग्रेको छ भने एडिट गर्न मिल्छ। यति गरिसकेपछि तपाईँहरूले अब सबै चिज यहाँ हेर्नुहोस्, यो खाली सानो सानो ऊ छ, यो यसमा क्लिक गर्नुहोला, सबै ठाउँ हेर्नुहोस्। कतै छुट्यो भने फेरि इरर देखाउँछ, हुँदैन एप्लाई नै, यो हेर्नुहोला। अनि माथिका के छ, माथिका सबै विवरण मेरो जानकारीमा सत्य छन्, यदि झुटो फेला पऱ्यो भने के गर्नुहोला भनेको छ, सबमिटमा जानुहोला। अब ल के भनेको छ, congratulation your application has been submitted successfully भनेको छ। अनि डिजिट के भनेको छ, click okay to digital copy to application form and admit card भनेको छ। ल अब ओके गऱ्यौँ। ओके गरिसकेपछि तपाईँहरूले अब दस्तुर बुझाउनको लागि साथीहरू हेर्नु सबै भइसक्यो। यहाँ भनेको छ देवनागरी सबै कुरा डिटेल देखाइसकेको छ। यति भइसकेपछि तपाईँहरूले के गर्नुहोला, अब दरखास्त बुझाउन यहाँ क्लिक गर्नुहोला भनेको छ। दरखास्त बुझाउनको लागि के गर्नुहोला, यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि के भनेको छ हेर्नुहोस्, तपाईँहरूको कति आयो, 600 रुपियाँ मात्र, 1600 रुपियाँ आएको छ समावेशी एउटा गरेर। अनि यहाँ भरपाई भनेको छ, तपाईँ शिक्षक सेवा सानो ठिमी भक्तपुरमा देखाएको छ सबै कुराहरू। अब यहाँ तपाईँले यो भाउचर शिक्षक सेवाको ब्याङ्कको तोकेको ब्याङ्कको कुनै शाखामा गई मिति 2078 साल 9 महिना 29 गतेभित्र के गर्न सक्नुहुनेछ, 13 दिन 13 भित्र नगद भुक्तानी गर्नुपर्नेछ भनेको छ। अब तपाईँले कुन ब्याङ्कबाट गर्ने यहाँ चुज गर्नुहोला, यता चुज गर्ने, चुज गर्ने सकेपछि कुन ब्याङ्कबाट तिर्ने हो त्यो हेर्नु होला। अब राष्ट्रिय वाणिज्य ब्याङ्क हो कि उस ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडबाट हो त्यो सेलेक्ट गर्नुहोला। ल मैले राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गरेँ। अनि यता ल तल सेन्डिङ गरेँ। अब त्यति भइसकेपछि यता हेर्नुहोस् तपाईँको चाहिँ भाउचर आयो। यो भाउचरलाई चाहिँ के गर्नु होला तपाईँले, अब यता हेर्नुहोस् प्रिन्ट भन्ने छ माथि, भाउचर डाउनलोड तथा प्रिन्ट गर्नुहोस् भन्ने छ। यसरी यो डाउनलोड चाहिँ गर्नुहोस्। गरिसकेपछि सेभ गर्नुहोस्। सेभ गरिसकेपछि ल तपाईँले यहाँ मोबाइलमा यो सेभ भयो। ल हेर्नुहोस् यो भाउचर चाहिँ के गर्नुहोला, तपाईले यो भाउचरलाई प्रिन्ट गरेर जुनसुकै राष्ट्रिय वाणिज्यको ब्याङ्कमा गएर यो भाउचरको पैसा तिर्नुहोला साथीहरू। यति भइसकेपछि तपाईहरुको फर्म के हुन्छ, फर्म तिरिसकेपछि तपाईलाई यहाँ देखाउँछ सबै चिजहरू है। पासवर्ड र इमेल चाहिँ सेभ राख्नु होला है साथीहरू, पछि पनि चाहिन्छ। यो भाउचर चाहिँ उ गर्नु होला। ल यस्तो धन्यवाद साथीहरू। यसरी तपाईले चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।